प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 25 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस्, श्री नारायणको कृपा रहोस्, हरिहरको कृपाले सबै सबैको दिन शुभ रहोस्, आफ्ना इष्ट देवदेवता, कुल पितृ आदिको पनि कृपा मिलोस् भन्दै हजुरहरूलाई सबै सबैलाई राम्रो होस् भन्न हामी चाहन्छौँ। हजुरहरूले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्दा पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही सम्भावित समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले तपाईँ हामी सबैलाई राम्रो पनि हुन्छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब गर्नुहोला च्यानल। सब्सक्राइब लेखेको ठाउँमा थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो जहिल्यै हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियो सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 25 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 10 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा नवमी तिथि आज बिहानको 7:51 सम्म, त्यस पछाडि दशमी। कृतिका नक्षत्र आज बिहानको 7:01 सम्म, त्यस पछाडि रोहिणी। ध्रुवयोग आज रातको 7:57 सम्म, त्यस पछाडि व्याघात। गरकरण आज बिहानको 7:51 सम्म, त्यस पछाडि बणिज। वृष राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा बृहस्पति, मेष राशिमा आनन्दादि योगमा लुम्बयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बासुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:32 सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 7:44 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:49 अपराह्नको 3:28 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:34 बिहानको 7:13 सम्म। रोग उद्वेग बेला बिहानको 7:13 बिहानको 10:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनीमा अगाडि बढ्नु राम्रो हुँदैन। तैपनि अहिले त अब शुक्र हस्त पुरुषोत्तम मास चलिरहेको छ। पुरानै काम कार्यमा अगाडि बढ्न भने हजुरहरूलाई शुभ हुनेछ। यो समयमा कतै यात्रामा इमर्जेन्सी निस्कनु पर्यो भने हजुरहरूले थोरै दही खानुभयो भने राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ बेला बिहानको 10:31 दिउँसोको 1:49 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:44 मध्याह्नको 12:36 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति पनि विचार गर्दा तपाईहरूले सामान्य मनमा लागेका कुराहरू आफ्ना नजिकका साथीभाइ इष्ट मित्र समक्षमा राख्न सक्ने समय रहेको छ र तपाईहरूलाई उनीहरूको मद्दत पनि प्राप्त हुन सक्ने समय रहेको छ। हुन त ग्रह गोचरीय हिसाबमा द्वितीय भावमा रहेको चन्द्रमाका कारणले गर्दा सामान्य मानसिक असन्तोष तपाईहरूमा रहन सक्ने दिन पनि हो।
कतै नेत्रपीडा हुन सक्ने सम्भावना पनि रहन्छ भने आफ्ना कुटुम्ब, इष्टमित्र आदिलाई आफूले ज्यादा चाहिँ सहयोग गर्नुपर्ने अवस्थाहरू रहन सक्नेछ। धन मन तन दिएर साथ दिनुपर्ने अवस्था आउन सक्नेछ। आज उत्तम भोजन तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना त हो, तर खानपानमा विशेष ध्यान दिनुपर्छ, नभए स्वास्थ्यमा हानि पुग्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले कार्यक्षेत्रमा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधान आदिलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा तपाईहरूका विभिन्न समस्याहरू बिस्तार बिस्तार हल हुन सक्ने समय चाहिँ रहेको छ। तपाईहरूले केही न केही नयाँ विषयवस्तुमा रुचि राख्न सक्ने समय पनि हो, तर बिल्कुल आजको दिनमा नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानो काममा तपाईहरू सक्रिय रहनुभयो भने लाभ मिल्नेछ। आज आर्थिक पक्षलाई सबल बनाउनका लागि तपाईहरू अलि ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि रहनेछ भने आज व्यापार व्यवसायमा तपाईहरूलाई पूर्ण घाटा लाग्ने समय होइन। आजको दिनमा इष्टमित्रको जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ भने आज तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि आफूले काम गर्दा लाभ लिन सक्ने समय रहेको छ। आज मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग तपाईहरूले अलिक घुलमिल हुनुपर्ने समय रहेको छ भने उहाँहरूबाट आशीर्वाद लिएर काम गरे राम्रो हुनेछ। गर गहना धातुका कुनै पनि सामग्रीहरूको तपाईहरूले प्रयोग गर्न सक्ने समय रहेको छ। त्यस्ता चिज वस्तुहरू खरिद गर्न सक्ने अथवा किन्न सक्ने समय चाहिँ हो, तर किन्दा मोलतोल गर्न भने नबिर्सनुहोला। तपाईहरू महँगोमा पर्न सक्ने सम्भावनाको दिन रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काम कार्यमा अगाडि बढ्नु नै उचित हुनेछ। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ आफूले गर्ने दैनिक कामबाट लाभ मिल्ला, तर तपाईहरूले पनि नयाँ कामका लागि अगाडि बढ्नुहुन्छ भने त्यसमा समस्या पर्न सक्ने दिन चाहिँ रहेको छ। आज हलुका सेतो रङको प्रयोग गर्दा विभिन्न अशुभतामा कमी आउन सक्छ। तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ, त्यसैले यो कुरामा ध्यान दिनुहोला। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट तपाईहरूले थाल्न सक्नुहुनेछ अथवा त्यो दिशालाई दाहिने बनाएर थाल्न सक्नुहुनेछ। यसो गरे तपाईहरूलाई राम्रो हुन सक्छ भने आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि काम गर्दा तयारीका साथमा अगाडि बढ्नुहोला। योजनाबद्ध तरिकाले अगाडि बढ्दा तपाईहरूको योजना विफल हुँदैन, काम विफल हुँदैन। आज गृहिणी वर्गले घरायसी काममा व्यस्त रहिरहँदा बेलुकाको समयमा अलिक भनाइ खानुपर्ने अवस्था पनि आउन सक्छ। अरूको हितका लागि ज्यादा काम गर्नुपर्छ, तर भनाइ पनि खानुपर्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका लागि मध्यम फलदायी समय मान्न सकिन्छ भने आजको दिनमा तपाईहरू खेतीबालीमा लाग्नेहरूले अलि सचेत रहनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज पनि भाग्यबल 55% नै रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले मन पराएका मान्छेलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय हो र प्रेमी प्रेमिकाका बीचमा तपाईहरूको सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। अब यसो भन्दैमा फेरि तपाईहरूले चाहिँ आफूले जस्तो पाए त्यस्तै बोलिदिनु, नसोचिकन व्यवहार गरिदिनु भयो भने फेरि भन्न सकिँदैन। त्यसैले आज अलि संयमी हुनुभयो भने चाहिँ तपाईहरूबाट टाढिएका व्यक्तिलाई पनि नजिक बनाउन सक्ने समय भने तपाईहरूका लागि देखिएको छ। आजको दिनमा व्यक्तिगत सुखका लागि तपाईहरूको दिन राम्रो मान्न सकिन्छ। काम गर्दै जाँदा आनन्द प्राप्त गर्न सक्ने समय रहेको छ भने रोग उन्मुक्तिका लागि चालिएको प्रयासमा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। उत्तम भोजन प्राप्त हुन सक्ने समय तपाईहरूका लागि पनि रहेको छ भने आज तपाईहरूले चाहिँ कहीँ न कहीँ विपरीत लिङ्गीय पात्रबाट पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहार आदि प्राप्तिको समय पनि तपाईहरुका लागि नकार्न सकिँदैन। आज धन प्राप्तिका लागि चालिएको कदममा तपाईहरुलाई पनि केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरु आज पनि अलि ज्यादा दैनिक कामधन्दा आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले केही नयाँ काममा अगाडि बढ्ने विचार पनि गर्न सक्ने सम्भावना रहेको छ। यदि तपाईहरु नयाँ काममा नै अगाडि बढ्न चाहनुहुन्छ भने पनि शुभ समयको विचार गरेर अघि बढ्नुहोला। तपाईहरुलाई दिन चाहिँ राम्रो मान्न सकिन्छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा तपाईहरुले लिन सक्ने समय रहेको छ। आज सोचेर विचार गरेर योजनाका साथमा तपाईहरुले काम गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा प्रयासरत तपाईहरु रहनुहोला। विशिष्ट व्यक्तिलाई तपाईहरुले प्रभावित बनाउन सक्ने समय रहेको छ। उच्च पद ओहदामा रहने महानुभावहरूका लागि तपाईहरुले केही कामहरू गरिदिन सक्ने सम्भावना रहनेछ र उच्च पदस्थ व्यक्तिबाट पनि तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ सरकारी कुनै पनि नबनेका कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ आफ्नो ठाउँ अनुसार भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरूले पनि तपाईहरुलाई राम्रो साथ दिन सक्छन्। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। रोकिएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु अगाडि बढ्दै गर्दा तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले प्राइभेट क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज समयमा काम बनाउनका लागि तपाईहरुले समयमै काममा खट्नुपर्छ अनि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको समय नराम्रो होइन, तपाईहरुले पनि लाभ लिन सक्ने समय रहेको छ। आज अध्ययनमा तपाईहरुले रुचि बढाउनु धेरै राम्रो हुनेछ। आजको दिनमा हलुका रातो रातो रङको तपाईहरुले पनि प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुले आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरुले नयाँ काम कार्यको थालनी गर्दा दक्षिण दिशातिर फर्किएर गर्न सक्नुहुन्छ। आज यो तरिकाले अगाडि बढ्नुहोला। तपाईहरु गृहिणी वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरुलाई काममा जोस जाँगर चाहिँ चल्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले पनि अलिक खानपानमा ज्यादा ध्यान दिन सक्ने समय रहेको छ भने शरीरको पनि अलिक ध्यान दिए राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दाखेरि तपाईहरूले आफू धैर्यवान बन्दै अघि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धेरै आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। आज समाज सेवाबाट नामदाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक व्यक्तिले आज वर्चस्व स्थापना गर्न सक्ने समय हो। अरूको उद्धार गरेर तपाईहरू अघि बढ्नुपर्ने हुन्छ। व्यावसायिक जीवन तपाईहरूका लागि राम्रै मान्न सकिन्छ। आजको दिनमा दैनिक गुजारा चल्न सक्छ भन्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही काममा लागि परिरहनु भएको छ भने राम्रो समय हो। जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ तपाईहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज स्थान परिवर्तन गर्न सक्ने सम्भावना रहेको छ अथवा त्यस्तो सोच आउन सक्छ। एक ठाउँबाट अर्को ठाउँ जाने तपाईहरूले योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले चुनौतीका बावजुद पनि नसोचेको काम बनाउन सक्ने सम्भावना भने रहेको छ। धैर्यवान रहनुहोला। छर छिमेकमा केही असमझदारी बन्न सक्ने सम्भावना हो। बोल्दा अलि होस पुर्याउनुहोला। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूले घर परिवारका सदस्यको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। लाभ पनि मिल्दै जान्छ भन्ने समय रहेको छ। हुन त आजको दिनमा टाढाको लामो दूरीको यात्रामा निस्कन चाहँदै हुनुहुन्छ भने चाहिँ अनावश्यक यात्राबाट भने अलि जोगिनुहोला। गर्नै पर्नेछ यात्रा भने मात्रै शुभ समयको विचार गरेर अगाडि बढ्नु तपाईहरुका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरु राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले शत्रु बन्न सक्छन्। तपाईहरुलाई गिराउनका लागि अरूले तुना बुना बन्न सक्छन्। यो कुरामा भने तपाईहरुले धेरै ध्यान दिनुहोला। कल्याणकारी काम गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आर्थिक अवस्थालाई सुधार पनि गर्न सक्ने समय त हो, तर सुधार त होला अनि खर्चमा पनि वृद्धि उत्तिकै हुन सक्छ कि भन्ने खालको समय रहेको छ। एकातिरबाट आउने अर्कोतिर गुमाउने यस्तो अवस्था नहोला भन्न सकिन्न। धेरै विश्वास आज फट्ट व्यक्तिहरूलाई गरिहाल्नु त्यति राम्रो हुँदैन। आज पोलदेखि चिन्जान भएका पुराना इष्टमित्र साथीभाइ आदिसँग चिन्जान गरेर अगाडि बढ्नु तपाईहरुका लागि विशेष उचित हुनेछ। आजको दिनमा सुन्दर पहिरनमा ठाँटिने विचार तपाईहरुमा आउन सक्छ। अर्को मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा भने अल्छीपनामा वृद्धि हुन सक्छ। बाह्य विषयवस्तुमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले हलुका निलो निलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई भइपरि आउने केही समस्याहरूमा केही न केही जोगिन सक्ने क्षमतामा वृद्धि हुन सक्नेछ। र आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी भने नगर्नुहोला। तपाईहरुले नयाँ धेरै ठुल्ठुला चिजवस्तुहरू नकिनेको राम्रो हुनेछ। केही दिन केही समय पर्खिएर अगाडि बढ्दा पछिसम्म तपाईहरुलाई हित हुनेछ। आजको दिनमा तपाईहरुले पुरानै काम धन्दाको थालनी गर्दाखेरि चाहिँ उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। आज तपाईहरुले जीवन साथीसँग घर सल्लाह गरेर काम गर्नु राम्रो हुनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। गृहिणी वर्गले अलि ज्यादा व्यस्त रहनुपर्छ र कृषि क्षेत्र शुभ हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिनमा आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। जो व्यक्तिसँग तपाईहरू घुलमिल हुन चाहनुहुन्छ ती व्यक्तिहरू सँगसँगै तपाईहरूले व्यवहार गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा लाभ प्राप्तिका लागि निकै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। आय आर्जनमा वृद्धि हुने समय तपाईहरूका लागि रहेको छ र आय आर्जन वृद्धिका लागि तपाईहरूले निकै प्रयत्न गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले पुरुष वर्गले स्त्री पक्षबाट लाभ लिन सक्ने समय हो भने स्त्री वर्गले पुरुष वर्गबाट लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरूले चाहिँ तरल पदार्थसँग सम्बन्धित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको मन प्रफुल्लित हुन सक्छ। तपाईहरूको चाहिँ मन महत्वाकांक्षा पूर्तिका लागि अग्रसर रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ आफ्ना नजिकका मित्रहरूसँग घोलमिल हुन सक्ने सम्भावना रहेको छ। हाँस परिहासमा तपाईहरू चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। सुख, आय, आर्जन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। उत्तम भोजन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। समय अनुसार तपाईहरूले बुझेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इष्टमित्र, साथीभाइ आदिसँग घुलमिल भएर अगाडि बढ्दै गर्दा नराम्रो हुने समय पटक्कै होइन। तपाईहरूले आफूले व्यापारिक लगानीका लागि अगाडि बढ्न सक्नुहुनेछ भने तपाईहरूले चाहिँ आजको दिनमा वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। प्राविधिक काममा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। पछाडि बसेर तपाईहरूका कसैले कुरा काट्दै थिए भने उनीहरू आफै पराजित हुन सक्छन् भन्ने खालको समय रहेको छ भने आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो काममा अगाडि बढ्नुहोला। विशेष अरूले के भन्दैछ, कसो भन्दैछ त्यतापट्टि ध्यान दिइरहनु भन्दा पनि तपाईहरूले आफूले सक्रिय भएर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आजको दिनमा तपाईहरू चाहिँ जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि ज्ञान प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने आज तपाईहरूको पनि मन प्रफुल्लित हुन सक्ने समय रहेको छ। आज सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, तपाईहरूले आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ मिल्छ। तपाईहरूले चाहिँ आज नयाँ काम कार्यमा अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि पनि नराम्रो समय होइन। पुरानै काममा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ पश्चिम दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्न सक्नुहुन्छ, तर नयाँ काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने दक्षिण दिशातिरबाट अथवा दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरूले पनि कामको सुरुवात गर्न सक्नुहुनेछ। पैतृक सम्पत्ति आदिको प्रयोग गर्दा तपाईहरूका लागि नराम्रो हुने खालको समय चाहिँ होइन। आज तपाईहरूले पनि खानपानमा स्वाद खोज्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, सरकारी क्षेत्र तपाईहरूका लागि राम्रो हो र विद्यार्थीलाई पनि लाभयुक्त समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा न्यायिक काममा भएको उल्झन तपाईहरूबाट बिस्तारै बिस्तारै हराउँदै जान्छ र तपाईहरूले अलि मेहनत गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यवसाय बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। नवीन रोजगारका लागि केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। श्रममूलक काममा तपाईहरूको ध्यान मन जान सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा दोस्रो व्यक्तिहरू प्रभावित बन्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुभयो भने तपाईहरूलाई राम्रो पनि हुनेछ। हाकिम वर्ग, गुरु वर्ग आदिबाट तपाईहरूलाई शिक्षा दीक्षा प्राप्त हुन सक्ने, केही नयाँ ज्ञान प्राप्त हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ कार्य सिद्धि गर्न सक्ने समय रहेको छ। सरल तरिकाले तपाईहरूले अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूको चाहिँ स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। राज्य पक्षसँग मिलेर केही काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय होइन। धन, मान, सम्मान प्राप्तिका लागि उचित समय देखिएको छ। आज नोकरी र पदोन्नतिका लागि पनि नराम्रो समय होइन। तपाईहरूले चाहिँ घर गृहस्थमा काम गर्दै गर्दाखेरि जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले सुख प्राप्त गर्न सक्नुहुन्छ।
र उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले सँगै मिलेर घुलमिल भएर काम गर्न सक्ने सम्भावना रहेको छ र तपाईहरु समस्यामा परिरहँदा तपाईहरुलाई अरूले हेर्छन्, चुप लागेर बस्दैनन् भन्ने खालको समय रहेको छ। प्रयास साध्य समय हो। धैर्यवान बन्नुहोला, मेहनती बन्नुहोला। आज तपाईहरुले चाहिँ आत्मविश्वास बढेको महसुस गर्नुहुनेछ र तपाईहरुले पनि प्राविधिक काममा हुनुहुन्छ भने तपाईहरुलाई पनि लाभ मिल्ने समय भएका कारणले गर्दा आफूले खट्नुहोला। आजको दिनमा श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। श्रममूलक काममा तपाईहरुको ध्यान मन जान पनि सक्ने समय रहेको छ भने व्यापार व्यवसाय आदिको क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज आफन्तसँग पनि तपाईहरुले राम्रो रमाइलो गर्न सक्ने दिन पनि रहेको छ। आत्मबल र हिम्मत पनि बढ्छ। आज जस्तो सुकै समस्यालाई पनि समाधान गर्ने तपाईहरुमा विचार आउँछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज काम गर्ने ठाउँमा तपाईको प्रशंसा हुन सक्ने सम्भावना रहेको छ भने आज रोजगार प्राप्तिका लागि तपाईहरुले अलि खोजीमा हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आज सबैसँग तपाईहरु घुलमिल भएर अगाडि बढ्नु राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु भयो भने राम्रो हुन सक्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईहरुले नयाँ काममा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरुका लागि पनि होइन। आजको दिनमा आफूले थालेका कामहरूलाई समापन गर्नका लागि निकै उचित र बलियो दिन पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरुले पनि एकअर्का बीचका समस्यालाई समाधान गर्न सक्नुहुन्छ भने तपाईहरुले अध्ययन क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि तपाईहरुले नआत्तिनुहोला। अन्य ग्रहको स्थिति तपाईहरुका लागि केही सकारात्मक बन्दै जानेछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले कुनै पनि काम गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुहोला। म यस्तो काम गर्दैछु, यसरी म अगाडि बढ्छु भनेर तपाईहरुले यो तरिकाले अगाडि बढ्नु भयो भने बीचमा समस्यामा परिँदैन, नत्र बीचबीचमा ज्यादा चुनौतीहरू देखा पर्ने, समस्या देखा पर्ने, त्यसै त्यसै दिगदारीपना आफूमा आउने र काम छोड्न मन लाग्ने यस्तो अवस्था नहोला भन्न सकिन्न। हुन त आज तपाईहरूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। जस्तो सुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि हो हुन त, तर तपाईहरूले अन्तिम अन्तिममा गएर चाहिँ आफू बिग्रिएको महसुस गर्न सक्ने समय रहेको छ। दाम, इनाम, प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि हो, तर तपाईहरूले सामाजिक काममा हुनुहुन्छ भने मात्र। आज तपाईहरूलाई त्यस क्षेत्रमा भने सहयोगीहरूले साथ दिन सक्छन्। सबैका लागि भलो चिताएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूमा प्राप्त भएको ऊर्जालाई सही क्षेत्रमा सही तरिकाले सदुपयोग गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज कीर्तिमानी काम गर्ने मन लाग्ने समय तपाईहरूका लागि देखिएको छ। धेरैले तपाईका काममा चाहिँ साथ र सहयोग दिनका लागि आफू जागरुक त हुन्छन्, तपाईहरूलाई आश पनि देखाउँछन्, तर तपाईहरूले आजको दिनमा ती व्यक्तिहरूको मात्र भर पर्नुहोला जो व्यक्ति पहिलेदेखि तपाईहरूसँग राम्रो घुलमिल भएर अगाडि बढेका छन्। नयाँ नयाँ व्यक्तिहरूले केही अवसर ल्याइदिइहाल्छन् भने त्यसमा फ्याट्ट आफूले विश्वास गरेर अघि बढ्नुभयो भने आफू समस्यामा पर्न सकिन्छ। यो कुरामा पनि तपाईहरूले ध्यान दिन नभुल्नुहोला। कुनै पनि क्षेत्रमा आफूले नेतृत्व लिनुपर्ने समय रहेको छ। आज तपाईहरुमा केही जिम्मेवारी बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरुले साथीभाइ, इष्टमित्र आदिलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ। यो दोहोरो अवस्था तपाईहरुका लागि रहनेछ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। त्यसका लागि तपाईहरुले नियमित खानपानलाई सुधार गर्नुपर्छ। जस्तो पाए त्यस्तै खानातिर लाग्नुभयो भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको निम्न स्तरको सहभागिता रहन सक्ने सम्भावना रहेको छ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने आज निकै बचेर अगाडि बढ्नुपर्छ। हुन त आफ्नो दैनिक काममा त तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। तपाईहरु दैनिक काममा खटिरहँदा नराम्रै हुन्छ भन्ने खालको अवस्था त हुँदैन, तर पनि काहीँ अल्छी लागे जस्तो हुने, त्यसै त्यसै दिगदारीपन आफूमा बढे जस्तो हुने यस्तो अवस्था तपाईहरुमा रहनेछ। कसैले आश्वासन तपाईहरुलाई दिन सक्छन् भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुमा केही न केही जोस र जाँगरमा पनि वृद्धि हुन्छ। यसरी अगाडि बढ्दा केही समस्यामा पर्ने थियो, नराम्रो हुने थियो भने पनि आफू बच्न सकिन्छ। केही नराम्रा सोचहरू आइरहेका थिए भने सकारात्मक सोचहरू आउन सक्छ। तपाईहरुले नयाँ कामको थालनी चाहिँ भरसक नगर्नुहोला। पुरानै कामको थालनी गर्दाखेरि आज पूर्व दिशातिरबाट तपाईहरु अघि बढ्दा राम्रो हुनेछ। विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्छ अनि राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो होला। आज पनि भाग्यबल 55%।
लिब्रा तुला राशि,
आजको दिनको स्थिति तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि पर्नेछ। आज बिहिबार रहेको छ। आजको दिनमा तपाईहरुले अनावश्यक कुनै पनि काममा खट्नुभन्दा आफ्नो दैनिक आवश्यक काममा खट्नुभयो भने तपाईहरुले घाटा बेहोर्नु नपर्ला। नभए आजको दिनमा त्यसै त्यसै मन विचलित हुन सक्ने समय रहेको छ। आर्थिक रूपमा तपाईहरु सबल बन्नका लागि निकै कसिनुपर्ने समय रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। हुन त आय आर्जनका क्षेत्रलाई पहिलेदेखि तपाईहरुले सुधार गर्न खोजिरहनु भएको छ भने खासै प्रभाव परिहाल्छ भन्ने खालको दिन चाहिँ होइन। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा चिन्ता छटपटी सामान्य देखिन सक्ने दिन पनि हो। तपाईहरुले काम गर्दै जाँदाखेरि कता कता के भएन, केही पुगेन कि भने जस्तो लाग्न सक्ने सम्भावना पनि रहनेछ। आज शरीरमा स्फूर्ति र उमङ्गको सृजना पूर्ण रूपमा हुन्छ भन्न चाहिँ अलिक सकिँदैन। धन धर्म र भाग्यमा केही कम हुन सक्ने सम्भावना रहेको छ। आज कता कता आफूले जान्दै नजानेका काममा पो सक्रिय रहनुपर्छ कि अरूको लहैलैमा पो आफू लागिहालिन्छ कि अनि काम बिग्रन्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। आज केही अपचको समस्याहरू हुन सक्छ, त्यसैले तपाईहरुले खानपानमा विशेष ध्यान दिनुहोला। झै झगडा र विवादबाट अलिक टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। यदि यस्तो अवस्था परिहाल्यो भने पनि तपाईहरुले ज्यादा त्यहाँनिर किचलो गरेर बसिरहनु राम्रो हुँदैन। आफू फुत्त एकतिर लाग्दिनु भयो भने समस्याको समाधान आफै हुनेछ। आज नियमित समयमा तपाईहरुले काममा अगाडि बढ्नु राम्रो हुनेछ र नियमित समयमा भोजन प्राप्त नहुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। अचानक तपाईहरुले चाहिँ आज कतै धननाश भएको महसुस गर्न सक्नुहुन्छ, जस्तै कतै धननाश हुन सक्छ, आफूले नचाहेका क्षेत्रमा धन व्यय हुन सक्छ, तपाईहरुले सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज तपाईहरुले सवारी साधन आदिको प्रयोगमा पनि विशेष ध्यान दिनुपर्छ। आफूले हेलचक्राइ गरेर भइहाल्छ नि भनेर चाहिँ आफूले जता पायो त्यतै अघि बढ्ने काम नगर्नुहोला। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नभए दुर्घटना हुन सक्छ। आज चोटपटकबाट बच्नका लागि तपाईहरुले अलि धैर्यवान त रहनुपर्छ नै। तपाईहरुले आफ्ना इष्टदेवी देवताको स्मरण गरेर अगाडि बढ्नुहोला। जस्तै धारिला हात हतियार आदिको प्रयोग गरेरै काम गर्नुपर्ने छ भने पनि अलि तपाईहरुले धैर्यवान बन्नुहोला। छिटो हतार हतार गर्नुभन्दा बरु ढिलै भए पनि म काम सफल बनाउँछु भन्ने हिसाबले तपाईहरु अघि भयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरुले दिदीबहिनीसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय पनि रहेको छ। उनीहरूसँग केही बातचित हुन सक्ने सम्भावना रहेको छ। माया प्रेममा तपाईहरुले चाहिँ आफ्ना कुराहरूलाई गोप्य राखेर अगाडि बढ्नुहोला। यदि गोप्य राख्न सक्नु भएन भने तपाईहरुले अलि समस्यामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले बोलेको कुरालाई नि अरूले पक्रिएर आफूलाई फसाइदिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने अवस्था पनि तपाईहरुका लागि देखिएको छ। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरुले उत्तर दिशातिरबाट आफूले दैनिक काम कार्यको थालनी गर्न सक्नुहुनेछ, तर नयाँ कामको थालनी त तपाईहरुलाई हुँदै हुँदैन। आजको दिनमा तपाईहरुले नयाँ चिजवस्तुहरू, ठुल्ठुला चिजवस्तुहरू, जुन चिजवस्तुहरू लामो समय सम्मका लागि तपाईहरुले किन्दै हुनुहुन्छ त्यस्ता चिजवस्तुमा हात लाउनु राम्रो हुँदैन। विद्यार्थी वर्गमा अलिकति उमङ्गमा कमी आउन सक्छ। आज अलिकति काहीँ न काहीँ कार्य लस भएको तपाईहरुलाई महसुस हुने समय रहेको छ। खेतीबालीको क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले काम गर्दै जाँदा मन प्रसन्न रहन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्ने समय रहेको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा लाभ पनि मिल्दछ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले जीवनसाथी वा आमाको सल्लाह अनुसार कुनै पनि काममा सक्रिय रहनु भएको छ भने राम्रो हुन सक्दछ भन्ने खालको दिन हो। तपाईहरुले जे भए पनि स्त्री वर्गबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पुरुष वर्गहरूका लागि रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि देखिएको छ। जस्तै कतै यात्रामा निस्कन चाहँदै हुनुहुन्छ अथवा पहिलेदेखि योजना बनाउनु भएको थियो भने तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको दिन हो। बालबच्चा आदिबाट तपाईहरुलाई सुख सन्तोष प्राप्त हुन सक्ने समय रहेको छ। पारिवारिक माहौल तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना घर परिवारका सदस्यहरूसँग घुलमिल भएर काम गर्नु पनि धेरै राम्रो हुनेछ। आज साथीभाइ इष्टमित्र आदिसँग मत भिन्नता उत्पन्न भइरहेको थियो पहिलेदेखि भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरु अलि व्यवहारिक बन्न सक्ने समय पनि रहेको छ। आफ्ना चाहिँ व्यवहारका कुराहरू घर परिवारका सदस्यहरूसँग गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने धन प्राप्तिको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा काम सुख मिल्न सक्ने समय रहेको छ। आज हुन त विपरीत लिङ्गीय पात्रप्रति तपाईहरुको ज्यादा ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आज व्यवसायी वर्गका लागि नराम्रो समय होइन। तपाईहरुले बुध वाणिज्य आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले उत्तम भोजन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज खानपानलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। आज तपाईहरुले चाहिँ आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तुहरूलाई सुरक्षित गरेर अघि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले वाहन सुख प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले आफूले विशेष आफ्ना विशेषताहरूलाई अरू सामुन्नेमा प्रकट गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफूले कुनै न कुनै वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालेको कदममा सफलता मिल्न सक्छ भने मनोरञ्जनात्मक यात्राको तपाईहरूले चाहिँ तयारी गर्न सक्ने समय पनि हो। आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने पनि घुमफिरका लागि योजनाहरू बनाउन सक्ने समय रहेको छ। भौतिक वस्तुहरू, विलासी सामानको प्रयोगहरूतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पनि केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम कार्यमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि राम्रो समय हो। नयाँ काम कार्यको थालनी गर्दा दक्षिण दिशातिर अथवा त्यो दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। पुरानै काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। सुन्तले रङको प्रयोग गरे राम्रो हुन्छ। गृहिणी वर्गलाई राम्रो हो भने आज तपाईहरूले खेतीबालीमा लाग्ने महानुभावहरूले पनि राम्रो दिन मान्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले न्यायिक निर्णयहरू आफ्नो पक्षमा आउँदाखेरि प्रसन्न रहन सक्ने समय रहेको छ। तपाईहरू जस्तै कुनै पनि समस्यामा परिरहनु भएको थियो भने त्यो समस्या हलका लागि राम्रो समय मान्न सकिन्छ। आज धन प्राप्तिका लागि पनि उचित समय तपाईहरूका लागि पनि देखिएको छ भने आज स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले आफूले चाहिँ रोग, ऋण र शत्रु निवारणका लागि केही उपाय गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ आज आर्थिक व्ययबाट अलिक बच्नुपर्छ है भन्ने समय पनि हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, नजिकका मित्रहरूसँग तपाईहरूले घुलमिल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सबैसँग बसेर भलाकुसारी गर्न सक्ने समय हो र खानपानलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ पराजय बेहोर्नुपर्ने समय चाहिँ होइन। अब पहिलेदेखि नै तपाईहरूले अल्छी गरिराख्नु भएको छ, काममा अगाडि बढिरहनु भएको छैन, विभिन्न प्रतिस्पर्धामा पनि तपाईहरू पहिलेदेखि नै आफू चाहिँ अल्छी गरेर बसिरहनु भएको छ भने भन्न सकिएन। नभए अलिकति तयारीका साथमा हुनुहुन्छ, अलिकति मजबुत हुनुहुन्छ भने तपाईहरूलाई अरूले पछार्न सक्दैनन् भन्ने खालको समय रहेको छ। तपाईहरूले सबैलाई समेटेर अघि बढ्न सक्नुहुन्छ। सबैसँग तपाईहरूले चाहिँ आजको दिनमा राम्रोसँगले सद्व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले घरायसी काममा विशेष व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउन बुझाउन सक्ने समय आज पनि देखिएको छ। तपाईहरूले आज धार्मिक स्थलहरूको भ्रमण गर्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरू अग्रसर भइरहने व्यक्ति हुनुहुन्छ भने लाभ पनि मिल्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूलाई सुख र शान्ति सन्तोष प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज माया प्रेममा सामिप्यता बढ्न सक्छ भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज परिस्थितिलाई बुझेर तपाईहरूले काम गर्नुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू जति पनि शैक्षिक कार्यमा संलग्न हुने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गरेका कामबाट लाभ प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन्छ, आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने समय हो। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको सुरुवातका लागि विचार गर्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। नयाँ काममा अगाडि बढ्न चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले परिस्थितिलाई बुझेर काम गर्नुपर्छ भन्ने समय रहेको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले घरायसी काम धन्दा आदिमा व्यस्त रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै यात्राका लागि निस्कँदै गर्दाखेरि पनि नराम्रो समय होइन। आज तपाईहरूले रमाउन सक्ने समय पनि रहेको छ भने कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर आज अन्य ग्रहको प्रभावका कारणले गर्दा तपाईहरूले आत्तिन पर्दैन। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा दिमाग लगाएर काम गर्नुपर्छ। आफूले मुढे बलको मात्र प्रयोग गर्नु त्यति राम्रो हुँदैन। तपाईहरूले आफूले चाहिँ गर्दै भन्दै आएका काममा पहिलेदेखि खट्दै हुनुहुन्छ भने अलि दिगदारीपना त बढ्न सक्छ, तर पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज कतै यात्रामा तपाईहरू निस्कँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाईहरूले अलिक ध्यान दिनुहोला। शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ आज कार्य सफलता नै प्राप्त गर्न नसक्ने समय चाहिँ होइन। कार्यमा सफलता त मिल्न सक्छ, तर बीच बीचमा ज्यादा समस्याहरू आउन सक्ने, चुनौतीहरू आउन सक्ने अनि यस कारणले गर्दा मन केही न केही विचलित हुन सक्ने, अशान्त तपाईहरू रहन सक्ने, कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला भन्नतिर मात्र सोच्न लाग्ने यस्तो समय रहेको छ। आज धन प्राप्त हुन सक्ने समय पनि रहेको छ भनेको कतैबाट आय आर्जन पनि होला, तर थोरै थोरै सासानो ठाउँमा भए पनि तपाईहरूको खर्च पनि हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको कामुकतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा उचित व्यक्तिहरू जस्तै कुनै पनि जानकार व्यक्तिहरूसँग सल्लाह लिनुहोला। कुनै पनि जानेका व्यक्तिहरूसँग घुलमिल भएर अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि ऋण सापटी लिन दिनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यति साह्रो नराम्रो समय भन्न त मिल्दैन, तर पनि शुभ समयको विचार यसमा पनि तपाईहरूले गर्नुहोला। आजको दिनमा स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने तपाईहरूले अलि बचेर अगाडि बढ्नुपर्छ, अलि खानपानमा सुधार ल्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ आजको दिनमा भाइ बहिनी, छोराछोरी आदिका समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। व्यावसायिक क्षेत्रमा दौडधुप गर्नुपर्ने समय हो, तर दौडधुप गरे तापनि कता कता केही भएन कि केही पुगेन कि भने जस्तो तपाईहरूलाई लाग्न सक्ने यस्तो समय तपाईहरूका लागि रहेको छ। खानपान र मनोरञ्जन आदिमा तपाईहरू भुलिन सक्ने सम्भावना रहेको छ। एउटै काममा मात्र तपाईहरू भुलिन सक्ने अनि एकोहोरो बन्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा शैक्षिक उन्नतिका लागि केही प्रयास गरिरहँदाखेरि बीचमा समस्या परेको महसुस चाहिँ गर्नुहुन्छ, तर विद्यार्थीवर्गका लागि मध्यम फलदायी समय भएका कारणले गर्दा तपाईहरूले मेहनत गर्न भने नछोड्नुहोला। आत्मबल र हिम्मत बढाएर अघि बढे बिस्तारै तपाईहरूलाई राम्रो हुनेछ। आज माया प्रेममा पनि धेरै ठुलो विश्वासको वातावरण बन्दैन कि भन्ने समय रहेको छ। तपाईहरूले ढाँट्न र छल्न खोज्नुभयो भने आजको दिनमा केही समस्याहरू पर्न सक्छ। त्यसैले सही कुरा बताएर सही व्यवहार गरेर तपाईहरू अघि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। र आज नियम र अनुशासनको पालन गर्नुपर्छ। हरियो रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई नराम्रो हुने थियो, समस्या पर्ने थियो भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने अधिकाधिक सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी भर्सक नगर्नुहोला। पुरानै काम कार्यमा नै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। धेरै महँगा चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि आज अलि सचेत रहनु नै राम्रो हुनेछ। वैदेशिक क्षेत्र चाहिँ राम्रो हो, तर पनि आफू ज्यादा खट्नुपर्ने, अलिकति शरीर ज्यादा गलेको महसुस गर्ने दिन तपाईहरूका लागि हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शनि ग्रह।
शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आज पनि 55% नै रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि धैर्यवान बन्नुहोला, तपाईहरूले नआत्तिनुहोला। आज कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा पुराना कामहरू छोड्न मन लाग्ने समय तपाईहरुका लागि देखिएको छ। त्यसै एउटै मात्रै काममा खर्ता दिगदार तपाईहरू रहन सक्ने समय हो। घरायसी वातावरणमा केही असामान्यता देखिन सक्ने सम्भावना रहेको छ। राम्रो तपाईहरूले भन्न खोज्नुहुन्छ, राम्रो तपाईहरूले गर्न खोज्नुहुन्छ घर परिवारका सदस्यहरूलाई, तर उनीहरूले नै तपाईहरूको कुरा खाइदिँदैनन् कि भन्ने खालको समय रहेको छ। तर यदि मान्नु हो भने चाहिँ तपाईहरूका लागि पनि राम्रो हुन्छ र जसले मान्दछन् उनीहरूलाई पनि राम्रो हुन्छ भन्ने समय चाहिँ चल्दैछ। आज स्वजनसँग विवाद पर्न सक्ने, सासानो कुरामा तर्क वितर्क पर्न सक्ने यस्तो समय भने तपाईहरूका लागि रहेको छ। चित्त चञ्चल हुन सक्छ। आज कम्ती बोल्नुपर्छ, तपाईहरूले आफ्नो काममा लगनशील भइरहनुपर्छ भन्ने समय हो। छातीमा केही विकार देखा पर्न सक्ने सम्भावना रहेको छ। आज आफूले प्राप्त गरेको भोजनलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। तपाईहरूले चाहिँ काँचो कचिलो चिल्लो चाप्लोमा धेरै ध्यान दिनु त्यति राम्रो हुँदैन। आज निन्द्रामा पनि बाधा उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। सही सुख अलि मिल्दैन कि भन्ने खालको समय रहेको छ। जल र तपाईहरू स्त्री हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने स्त्रीबाट अलि जोगिएर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अलिकति डर र भय तपाईहरूमा रहन सक्छ भन्ने खालको समय रहेको छ। समाजमा आफू अपमानित बन्नुपर्ने अवस्थाहरू हुन सक्छ। तपाईहरूले आजको दिनमा राम्रो काम गरे तापनि अरूले आरोपहरू लगाइदिन सक्छन्। यस्तो बेकामे समय तपाईहरूका लागि चल्दैछ। हुन त तपाईहरूले राम्रो गर्न खोज्नुहुन्छ, अरूका लागि भलो होस् भन्न चाहनुहुन्छ, तर अलि आफूले सोचे जस्तो हुँदैन। आजको दिनमा कुनै पनि काम गर्नु पूर्व जान्ने बुझ्ने ठुला बडा आदिको सहयोग लिनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। आज काम गर्दा धेरै अरूको भर परिरहनु पनि त्यति राम्रो चाहिँ हुँदैन, अरूको सहायता नलिई पनि हुँदैन, अरूको भर परिरहनु पनि राम्रो हुँदैन। अब के गर्ने त भन्दा पहिलेदेखि तपाईहरूले चाहिँ जो एकदम तपाईहरूलाई विश्वास गर्छन् ती व्यक्तिहरूको साथमा तपाईहरूले काम गर्न सक्नुहुन्छ। तर आजको दिनमा 2-4 दिन भएको छ चिनजान भएको, अथवा आज पहिलोचोटि बोल्दै हुनुहुन्छ, मनपेट खोलेर सबै कुराहरू सुनाइदिनुहुन्छ भने तपाईबाट उनीहरूले फाइदा लिन्छन्, तपाईँले भने घाटा बेहोर्नुपर्छ। आज सहयोगी र नातेदार आदिले सामान्य मात्र तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज अस्थिरता र अधैर्यताका कारणले गर्दा निर्णय क्षमतामा केही न केही कमी हुन सक्ने सम्भावना रहेको छ। कहाँ जाउँ, के गरौँ, के गर्दा चाहिँ शान्ति मिल्ला, यस्तो मात्र सोच विचार तपाईहरूमा आउन सक्नेछ। आजको दिनमा तपाईहरूले अलिकति पुरानै काममा अगाडि बढ्नुपर्छ। जस्तै नयाँ काममा अगाडि बढ्न थाल्नुभयो भने बीचमा समस्या पर्न सक्छ। एकछिन त तपाईहरूले कुनै पनि नयाँ चिजवस्तुहरू किन्दाखेरि खुसी मिल्ला, तर ती किनेका चिजवस्तुहरू छिटै बिग्रन सक्ने, तपाईहरूलाई चाहिँ लामो समयसम्म सुख दिन नसक्ने यस्तो अवस्था रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। लामो दूरीको यात्रा पनि अलिकति असहज हुन सक्छ, कता कता केही पुगेन भने यस्तो तपाईहरूलाई लाग्न सक्ने यस्तो अवस्था रहनेछ। घर जग्गा खरिद गर्दै हुनुहुन्छ, घर घडेरी आदिको तपाईहरूले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। जस्तै घर घडेरी जग्गा जमिनका केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले मातृपक्षबाट साथ लिनु राम्रो हुन्छ। कृषि व्यवसायमा तपाईहरूलाई राम्रो हुन्छ। निलो रङको प्रयोग गरे राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट अगाडि बढे राम्रो हुनेछ। विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45%।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले छोटा मोटा यात्राहरूका लागि अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ अथवा यस्तो सोच विचार तपाईहरूमा आउन सक्छ कि कहीँ जाउँ, तपाईहरूले चाहिँ अलिकति आनन्द प्राप्त गरौँ, शान्ति प्राप्त गरौँ भन्ने सोच राख्न सक्ने समय रहेको छ। हाँके ताकेका काममा सफलता मिल्ने समय पनि हो। जस्तै तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। तपाईहरूलाई पहिले पहिले दिगदार लागिरहेको थियो ती कामहरू गर्नका लागि भने आज फेरि त्यही काम गर्न मन लाग्ने हुन सक्छ। आफन्त आदिबाट पनि सहयोग र सद्भाव तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। साथी भाइ, इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल भएर आफ्नो काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरूले आत्मीय जनसँग मिलेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूका आवश्यकताहरू पनि पुरा हुन सक्छ। थोरै समय दिएर भए पनि तपाईहरूले लाभका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूले कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि अगाडि बढाउन सक्नुहुन्छ, रोकिएका कामहरू बनाउन सक्नुहुन्छ भन्ने समय भएका कारणले गर्दा तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। धैर्यवान बनेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको समय हो। तपाईहरूले हुन त हरेक ठाउँमा प्रतिस्पर्धाको समय हो, प्रतिस्पर्धा त गर्नु पर्ला, तर पनि आत्तिन हुँदैन। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले आफन्त आदिसँग घुलमिल हुन सक्ने समय भएका कारणले गर्दा तपाईहरूले अरूको कुरा बुझ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, जस्तै प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूले सुख र सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना काममा खटिरहँदा लाभ पनि प्राप्त हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। विवादित विषयहरू तपाईहरूको पक्षमा आउन सक्छ र मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दाजुभाइ, छर छिमेकी, इष्टमित्र आदिका मुखेन्जी तपाईहरूले कुनै पनि काम गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले अरूका काममा पनि खट्नुपर्छ, जस्तै खोजमूलक विषयमा मन जान सक्छ भन्ने समय रहेको छ। प्रणय सम्बन्धमा सुधार आउँछ, जस्तै तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ आजको दिनमा धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ। धार्मिक क्षेत्रका विभिन्न समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। सबैलाई समेट्नु तपाईहरूका लागि राम्रो पनि हुनेछ। आजको दिनमा शिक्षा क्षेत्रमा लागि परिरहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। घिउ कलरको प्रयोग गर्नुभयो भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको शरीरमा ऊर्जा पनि थपिन्छ र आज तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ दक्षिण दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ अथवा दक्षिण दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ होइन नयाँ काममा अगाडि नबढ्ने हो, पुरानै काममा अगाडि बढ्ने हो भने चाहिँ पश्चिम दिशालाई टार्गेट बनाएर तपाईहरूले अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू गृहिणी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले घर गृहस्थमा काम गर्दै गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ। आज कृषि, पशु, चौपाया, दौपाया आदिको क्षेत्र पनि तपाईहरूका लागि राम्रो रहेको छ र विद्यार्थीलाई पनि राम्रो समय रहेको छ। कर्मचारीलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।